हामी आजको यस भिडियोमा नेप्सेका 5 फन्डामेन्टली स्ट्रङ कम्पनीहरूको बारेमा छलफल गर्नेछौँ। हजुरहरूलाई हाम्रो यस स्टकलेन्स युट्युब च्यानलमा स्वागत छ। आउनुहोस् अब भिडियो सुरु गरौँ। हामी सुरुमा नबिल ब्याङ्कको कुरा गर्नेछौँ। नबिल ब्याङ्कको हाम्रो यो डिभिडेन्ड हेर्छौँ भनेपछि कन्सिस्टेन्ट रूपमा एउटा 30देखि 40% को डिभिडेन्ड यसले दिइरहेको छ र बोनस र क्यास गरेर हाम्रो टोटल 30देखि 40% डिभिडेन्ड कन्सिस्टेन्टली दिइरहेको छ भनेपछि गत साल मात्रै यसको प्रफिटमा अलिकति गिरावट आएर वा हाम्रो त्यस बेला मर्जर वा एक्विजिसनको कामहरू पनि चलिरहेको थियो र कम्पनीको इन्टर्नल अलि प्रब्लमले गर्दा पनि यसले आफूले दिन सक्ने सबै क्यापासिटीको सबै चाहिँ बोनस यसले दिन पाएन र हाम्रो चाहिँ देशमा पनि एउटा फाइनेन्सियल क्राइसिस चलिरहेको थियो। त्यस कारणले पनि हाम्रो गत साल मात्रै यसको डिभिडेन्ड अलिकति घटेको छ र आउने सालहरूमा यसको डिभिडेन्ड फेरि राम्रै बढेर जानेछ। र यसको फाइनेन्सियल हेर्छौँ भने पनि फाइनेन्सियलमा पनि हाम्रो इयर टु इयर ग्रोथ पनि राम्रै छ। हाम्रो रिजर्भ्स पनि 5%ले बढेको छ। हाम्रो डिपोजिट्स फ्रम कस्टमरहरू पनि 5%ले बढेको छ। लोन पनि बिएफआईलाई दिने लोनमा 46%को वृद्धि छ भनेपछि नर्मल कस्टमरहरूलाई दिने लोनमा 12%को वृद्धि छ। र हाम्रो यो नेट प्रफिट अलिकति घटेको छ, जसले गर्दा इपिएस पनि अलिकति घटेको छ। पहिला 27.82 थियो पहिला सालको फोर्थ क्वार्टरमा भनेपछि यो सालको फोर्थ क्वार्टरमा 26.09 हाम्रो इपिएस रहेको छ र बुक भ्यालु एकदमै राम्रो छ, 220को बुक भ्यालु छ। र नन पर्फर्मिङ लोन हेर्नु पर्दाखेरि पनि 5% भन्दा कम नन पर्फर्मिङ लोन भएको ब्याङ्कलाई राम्रो मानिन्छ। यसको 3.85%को नन पर्फर्मिङ लोन छ। यो पनि हाम्रो नेप्सेको एकदमै फन्डामेन्टली स्ट्रङ कम्पनी र ब्लू चिप कम्पनी मानिँदै आइरहेको छ। र यसपछि अर्को कम्पनी रहेको छ एनटिसी। हाम्रो एनटिसीले पनि एउटा राम्रो डिभिडेन्ड दिइरहेको छ, सधैँ 40% भन्दा माथि नै डिभिडेन्ड दिइरहेको छ। एनटिसीलाई हाम्रो यो देशको हाम्रो फाइनेन्सियल क्राइसिसले पनि केही पनि असर गरेन। यसले चाहिँ बोनसभन्दा पनि हाम्रो क्यास डिभिडेन्डमा अलिक बढी फोकस गर्छ। यसले सधैँ क्यास डिभिडेन्ड नै दिन्छ। हाम्रो 77-78मा 20% बोनस दिएको रहेछ, नट यसले सधैँ क्यास नै दिने गर्छ। र यसको हाम्रो यो कम्पनीको फन्डामेन्टल्सहरू पनि एकदमै राम्रो छ र यसले लगातार 40%को डिभिडेन्ड दिइरहेको छ। हामी एनटिसीको फाइनेन्सियलमा हेर्छौँ भने पनि फाइनेन्सियलमा पनि हाम्रो इपिएस 41.44, 41.44को इपिएस रहेको छ। इपिएस 3.36%ले बढेर गएको छ र रिटर्न अफ इन्भेस्टमेन्ट पनि 4.63%ले बढेर गएको छ। बुक भ्यालु पनि यसको राम्रो छ, 512को बुक भ्यालु छ। हाम्रो चाहिँ प्राइस र बुक भ्यालु हेर्छौँ भनेपछि यसको प्राइस 1000 वरिपरि छ भने चाहिँ बुक भ्यालु पनि 512 छ। यो बुक भ्यालुमा यो प्राइसमा यो सेयर पाउनु भनेको राम्रै हो। र त्यसपछि हाम्रो अर्को स्टक रहेको छ युनिलिभर। युनिलिभरको हामी डिभिडेन्डको यो प्याटर्न हेर्छौँ भनेपछि सबैभन्दा यो राम्रो डिभिडेन्ड दिनेमा हाम्रो युनिलिभर पर्छ। युनिलिभरले पनि बोनस सेयर दिँदैन, यसले पनि क्यास नै दिने हो, क्यास डिभिडेन्ड नै दिने हो। र 1580, 1215, 650%, 100%, यसको मिनिमममा पनि 100% रहेको छ र यो चाहिँ हामीले क्यास नै पाउने गर्छौँ। र यसको फाइनेन्सियल हेर्नुपर्दा पनि फाइनेन्सियलमा पनि यसको इपिएस हेर्छौँ भनेपछि इपिएस हाम्रो 703को इपिएस छ। इपिएस पहिला 1832 थियो पहिलाको सालको फोर्थ क्वार्टरमा भनेपछि अहिले 703 छ। 61%ले यसको इपिएस घटेको छ र बुक भ्यालु 4725 छ, बुक भ्यालु भने 14%ले बढेको छ। र त्यसपछि हामी अर्को कम्पनी रहेको छ साल ट्रेडिङ। साल ट्रेडिङको हाम्रो यो इन्भेस्टमेन्टमा यसको डिभिडेन्ड्स हेर्छौँ भने यसको डिभिडेन्ड पनि यो लगातार 25%, 35%को हाम्रो डिभिडेन्ड थियो भने चाहिँ आगामी 2-3 वर्षदेखि हाम्रो जुन बियर मार्केट चल्यो र हाम्रो यो नेपालको मार्केटमा एउटा क्राइसिस, फाइनेन्सियल क्राइसिस आयो, त्यस बेलादेखि यसको अलिकति डिभिडेन्ड घटेर 10%, 15% हुन आएको छ। र त्यस्तो समयमा पनि 15%को डिभिडेन्ड दिनु भनेको एकदमै राम्रो कुरा हो। र एसटिसीको पनि हाम्रो चाहिँ नि यो लगातार राम्रो प्रफिट छ र डिभिडेन्ड पनि राम्रो दिइरहेको छ। यसको फाइनेन्सियल हेरौँ यसको फाइनेन्सियलमा यसको इपिएस हाम्रो 21.60 छ, हाम्रो पहिला सालको फोर्थ क्वार्टरभन्दा 10%ले बढेको छ र बुक भ्यालु 534 छ। बुक भ्यालु पनि राम्रो छ, बुक भ्यालु 20%ले बढेको छ पहिलाभन्दा, पहिला 444 थियो भने चाहिँ अहिले 534 रहेको छ। र त्यसपछि हाम्रो अन्तिम स्टक रहेको छ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट। यो सिटिजन इन्भेस्टमेन्ट ट्रस्टले पनि डिभिडेन्ड राम्रै दिने गरेको छ। हाम्रो 23%, 17%, 31% भनेको एकदमै राम्रो डिभिडेन्ड हो। र हाम्रो यो 76-77मा अलिकति कम 17%को डिभिडेन्ड दिएको रहेछ भनेपछि यो गत साल हाम्रो 79-80मा पनि डिभिडेन्ड घटेर 14.74को डिभिडेन्ड दिएको रहेछ। र फाइनेन्सियल हेरौँ भनेपछि फाइनेन्सियलमा यसको इपिएस 20.75 रहेको छ। यो पहिला सालको इपिएस 17.08 थियो, जुन 21.47%ले बढेर गएको छ। र बुक भ्यालु 171 रहेको छ। हाम्रो रिटर्न अफ इन्भेस्टमेन्ट पनि 12% छ। र यो कम्पनीले पनि हामीले राख्यौँ भने चाहिँ आगामी दिनहरूमा यसको डिभिडेन्ड कमाएर हामीले धेरै नाफा गर्न सक्छौँ। र यी पाँचवटा कम्पनी भनेको हाम्रो नेपालको फन्डामेन्टली एकदमै स्ट्रङ कम्पनीहरू र हत्तपत्त त्यति सजिलै घाटामा जान नसक्ने कम्पनीहरू हुन्। हस् त आजको लागि हाम्रो भिडियो यति नै। कृपया हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस् त धन्यवाद।